साथी दिदी बहिनी सबै काम गर्ने मेडै भयो नि त। त्यही भएर मलाई त्यति उमेरकोले चाहिँ प्लिज कन्ट्याक्ट गर्नु होला। अनि यस्तो 2 दिन आएर चोरचार गरेर मलाई फेरि त्यस्तै मान्छे आइपर्छ, हेर्नु है, कसम हो भन्यो भन्नु होला, त्यस्तै नै पर्छ। अलि लामो हात गर्ने बानी यस्तो उस्तो छ भने चाहिँ प्लिज पहिला नै चोरचार गर्ने बानी छ भने चाहिँ म मेघा दिदीकोमा नजाउँ भनेरै सोच्नु होला। त्यही भएर पनि म काम गर्ने मान्छे राख्नलाई एकदमै त्यो सोचिरहेको हो। सधैँभरि त हामीले राख्छु भनेर नि हुन्न, तपाईँको पनि आफ्नो परिवार होला के होला होइन। ल म चाहिँ यसरी गर्छु भन्नुहुन्छ भने चाहिँ प्लिज कृपया मलाई चाहिँ खबर गर्नु होला। म एकदमै अब खानाको टाइम छैन, सुत्नको टाइम छैन, उठ्नको टाइम छैन मेरो। म आफैमा एकदमै बिरामी मान्छे हो, बच्चैदेखि, अहिलेदेखि होइन, म बच्चैदेखि आफ्नै प्रकारको बिरामी, विकनेस भनौँ न, बिरामी भन्दा पनि विकनेस, अनि त्यसपछि पछि फेरि एन्जाइटीको रोगी बिरामी, यस्तै यस्तै चलिरहेछ। जसो तसो त मैले धानेकै छु, त्यही पनि मलाई चाहिँ एकजना एकदमै एबल, एकदमै मलाई माया गर्ने, आफ्नो दिदी सम्झेर माया गर्ने होइन, आफ्नो बहिनी सम्झेर माया गर्ने मान्छेको चाहिँ खाँचो छ। मलाई चाहिँ अफिसियल काम गर्ने मान्छे पनि चाहिएको छ होइन। अनि झन् दुवै एकैचोटि हामी मिलेर गर्न सक्यौँ भने त त्यही अनुसार तलब दिन्छु होइन। र सम्पर्क गर्नुहोला है, 9819571166। तर पढ्नेलाई चाहिँ पढ्छु म भन्नलाई चाहिँ म राख्दिनँ, फुल टु पार्ट टाइम काम राख्छु। फुल टु फुल टाइम मलाई हेल्प गर्ने मेरो साथी चाहिँ राख्छु, काम गर्ने भन्न मलाई मन पर्दैन, मेरो साथी चाहिँ म राख्छु भन्दै ठिकै। मेरो जिन्दगी यत्तिकै जाने भयो, तँ गतिली होइनस्, तँ नै त्यस्ती होस्, तँ नै नराम्री होस्, तँसँग कोही टिक्दैनन्, मसँग किन टिक्दैनन् थाहा छ मान्छे? अनि टर्चर पनि दिने, पैसा पनि नदिने, मैले त्यो भन्न खोजेको हो। सँग काम गर्न चाहनुहुन्छ भने चाहिँ एकदमै निस्वार्थ भावनाले चाहिँ जोडिनु होला होइन। मलाई चाहिँ मेरो छोरीलाई टेक केयर गर्ने, मलाई टेक केयर गर्ने मान्छे चाहिँ चाहिएको छ मेरो घरमा, सिरियसली होइन। के कोही पनि कोहीसँग लाइफ टाइम बस्न सकिँदैन। जस्तै मेरै छोरी मसँग लाइफ टाइम बस्न सक्दैन, सक्दैन, एक्लै महिला भनेर कतिसम्म हेप्यो यो मान्छेले मलाई होइन। जब कि मैले गुहार्नु पर्यो कसलाई भन्दा मैले बखतलाई, बखत प्लिज यो मान्छेलाई फोन गरिदेऊ न मलाई। नमस्ते and welcome back to Megha केसीको युट्युब च्यानलमा तपाईँहरू सबैजनालाई स्वागत छ होइन। आज चाहिँ मेघा दिदी के भन्न आयो भनेर भन्नुहुन्छ होला होइन। यस्तो खासै ठुलो कुरा त केही होइन होइन, तर म चाहिँ एकदमै एक्सप्रेस गर्न रुचाउँछु, कुराहरूलाई बाहिर ल्याउन रुचाउँछु। कसैले रुचाउनुहुन्न, कसैले कसैले चाहिँ त्यो भित्री, तर डेली भ्लग्स गर्नेको त रुचाए नरुचाए नै देखिन्छ क्या। किनभने कहिले रोदन, कहिले हाँसो होइन, कहिले के अरे के भन्छ नि, कहिले हाँसो, त्यो त आइहाल्छ कि। अब डेली भ्लग्स गर्ने भएपछि मान्छे हाँस्दै हाँस्दैन, कहिले पीडा परेको हुन्छ त्यो पीडा बाहिर निस्किहाल्छ होइन, कहिले ओभर एक्साइटेड भए हुन्छ त्यो कुरा बाहिर निस्किहाल्छ। मलाई चाहिँ त्यो लाग्छ, त्यस्तो हुन्छ जस्तो लाग्छ होइन। अनि मेरो पनि त त्यही हो नि होइन। अब मलाई गाह्रो साह्रो पर्छ होइन, म भनिदिन्छु मिडियामा, किनभने मलाई हर्ट गर्ने, मेरो बेइज्जत गर्ने, मलाई नराम्रो गर्नेको चाहिँ म सोध्छु के नराम्रो नगरौँ, तर धेरै सहन नसकेपछि म भन्छु क्या बल्ल। किनभने मेरो पनि यो गाडी लाने यो जुन चाहिँ ड्राइभर छ होइन, यसको पनि मैले कति सहेँ नि त कुराहरू सहिनँ। मेरो गाडी राति ल्याइदिएन, डे ल्याइदिएन, राति ल्याइदिएन, डे ल्याइदिएन, एक्लै महिला भनेर कतिसम्म हेप्यो यो मान्छेले मलाई होइन। जब कि मैले गुहार्नु पर्यो कसलाई भन्दा मैले बखतलाई, बखत प्लिज यो मान्छेलाई फोन गरिदेऊ न मलाई, एक्लै मान्छे भनेर हेपे जस्तो छ भनेर मेरो गाडी बिहान बेलुका राति दिउँसो नल्याएर मैले बखतलाई 4 दिनको दिनमा फोन गर्न लगाएपछि उसले बल्ल गाडी फिर्ता ल्यायो होइन। त्यसो भनेपछि एक त्यस्तो मैले भन्न खोजेको उसले जस्तो गर्छ टिट फर ट्याट हो क्या। उसले मलाई कति 14 दिन सम्म ऊ गर्यो होला, उसले मलाई कति टर्चर दियो क्या, त्यो 14 दिनसम्म उसले चलायो होला गाडी। उसले मलाई कति धेरै टेन्सन दियो क्या, रात दिन डे नाइट डे नाइट कति धेरै टेन्सन दियो नि त। अनि अब दिएपछि पनि ल ठिकै छ, अब ल्याऊ, चलाउनु पर्दैन मेरो गाडी, ल्याएर मेरो घरमा राखिदेऊ, नचलाऊ, तिमी जाऊ आफ्नो काम नगर, मेरो गाडी चलाउने काम भन्दा पनि उसले अटेरी गरेर कस्तो कस्तो टेन्सन दियो। एउटा महिला, एउटा आफैमा तनाव, एउटा आफैमा बच्चा हेरिरहेको मान्छेलाई यति धेरै तनाव दिनु हुँदैन भन्न मात्रै खोजेको हो क्या मैले। उसले त्यस्तो गर्छ भने मैले पनि उसको फोटो सार्वजनिक गर्छु नि त, किनभने उसले मलाई ढाँट्यो, प्रहरी चौकी लाने बेलासम्म पनि उसले ढाँट्यो नि त। म पैसा दिन्छु, यो दिन्छु, त्यो दिन्छु भनेर उसले मलाई ढाँट्यो नि त। ढाँट्नु किन होइन? ढाँट्ने होइन नि त, अर्काको खाएपछि ओकाल्न पर्छ नि त, त्यो कुरा सबैलाई थाहा छ होइन। अनि यो कुरा चाहिँ मैले यहाँ मेरो उसलाई कराएर धम्काएर थर्काउने मान्छे कोही छैन नि त। एटलिस्ट मैले एउटा उसको फोटो देखाइदिन्छु भनेपछि एउटा इज्जतको सवाल भएको मान्छे हो भने त उसले मलाई त्यो दिन्थ्यो नि त फिर्ता होइन। इज्जतको सवाल भएको मान्छे हो भने त उसले मलाई त्यो मेरो गाडी, के अरे मेरो, सरी, मेरो गाडी स्क्र्याच, के स्क्र्याच पनि होइन, ठोकेको बनाइदिन्थ्यो, पैसा दिन्थ्यो, हो कि होइन भन्नु न। मलाई पैसा दिन्थ्यो। ठोक्ने भने त्यस्तो ठोक्या होइन, फेरि ड्याङ डुङ ब्याङ बुङ भएको होइन, अलिकति ठोकेको छ। जे भयो नि ठोक्न त ठोक्यो नि, थोरै थोरै यति, जे पनि यति भयो नि बेसी भयो नि ठोक्या हो। त्यो नभए पनि खाएपछि उकाल्नु पर्यो भने जति पैसा दिनु पर्यो नि त होइन। टर्चर पनि दिने, पैसा पनि नदिने, मैले त्यो भन्न खोजेको हो होइन। जस्तोलाई तस्तै गर्छु म पनि, मलाई यति तनाव दिस्, मैले पनि तेरो फोटो देखाउँछु भनेको है होइन। अनि तपाईँहरूले दुई चारजनाले, धेरैले त भन्नुभएको छैन, किनभने मलाई एकदम माया गर्नुहुन्छ, मैले भनि नै राख्छु होइन यो कुरा, मलाई एकदम माया गर्ने हुनुहुन्छ भनेर होइन। दुई चारजनालाई चाहिँ जुन चाहिँले मलाई कराउनु भएको छ नि, तेरो जिन्दगी यत्तिकै जाने भयो, तँ गतिली होइनस्, तँ नै त्यस्ती होस्, तँ नै नराम्री होस्, तँसँग कोही टिक्दैनन्, मसँग किन टिक्दैनन् थाहा छ मान्छे? मसँग मान्छे नटिक्नको रिजन मैले धेरै माया गर्छु क्या, धेरै माया, किनभने म एकदमै दुःख पाएर आएको आइमाई हो नि त, केटी हो नि त। बच्चैदेखि अर्का घरमा भाँडा मोल्ने काम गर्ने, त्यति गर्दा गर्दै पनि मान्छेले धन्नै बेच्न लगेनन् इन्डियातिर होइन। बच्चा बेलामा थाहा हुन्थेन, धेरै छन् के स्ट्रगलका पिरियडहरू। सानोमा माइती नेपालमा बसियो, मैले भन्दै आएको छु नि त, अनुराधा दिजूको कस्टडीमा अर्गनाइजेसनमा बसियो, त्यहाँ बसेपछि राम्रो भयो, पढ्न एजुकेसन सबै पाइयो होइन। अनि म चाहिँ के भन्छु भने म त्यही दुःखबाट अर्का घरमा काम गर्दाखेरि एउटा रोटी खायो, एउटा घिउ खायो भनेर पिटेका ती मलाई होइन, ती कुराहरू मलाई एकदम धेरै याद आउँछ। तातो पनियाले खुट्टामा डाम दिन खोजेको हो, म त्यो कुराहरू याद आउँछ र म मान्छेलाई एकदम माया गर्छु। यो ड्राइभर पनि सुरुको 6-7 दिन एकदमै ठिक थियो। अनि मलाई के लाग्यो भने बिचरा राति आउने 9-10 बजे, बिचरा उसको पैसा खर्च हुन्छ, त्यही भएर मैले मेरै स्कुटर लग, अब राति म के गर्छु र, अनि बिहान चाहिँ ल्याइदेऊ 9 बजेभित्र, बिहानै ल्याइदिनु 8-9 बजेभित्र, किनभने छोरी पुऱ्याउनु पर्छ, कहाँ जाने हो र भनेर मैले त्यति मायालु दयालु त्यो देखाएपछि नै उसले मलाई हेप्यो नि त, यसलाई त जे पनि गर्दा हुँदो रहेछ, हलुका रहेछ यो भन्ने उसलाई लाग्यो क्या त्यसपछि। अनि तर त्यो होइन, म हलुका भएको पनि होइन, मलाई जे गर्दा हुन्छ भन्ने पनि होइन। र मैले चाहिँ तपाईँलाई यही कुरा बुझाउन खोजेँ कि र म बुझेँ कि म हलुका छु, म मान्छेलाई माया गर्छु, इज्जत दिन्छु, मैले जे खाएँ त्यही दिन्छु। एउटा मिठो चक्लेट छ भने नि त्यसलाई चुट्टी चुट्टी चार पाँचजना छन् भने बाँडेर खान्छु। त्यही भएर चाहिँ मसँग मान्छे मलाई हेप्न खोज्छन्, त्यो हेपेको मलाई मन पर्दैन होइन, त्यो हेपेको मलाई मन पर्दैन। अनि त्यसपछि मान्छे जाने हुन्, यो चाहिँ म भन्छु होइन। किनभने मेरो साथीभाइ छ नि त, कति पुराना पुराना साथीभाइ मसँग टिकिरहेको छन्, बसिरहेछन्। किनभने हामीमा मेटेरियलिस्टिक त्यो छैन क्या, के एक्सपेक्टेसन छैन क्या त्यो कुरामा, यसले केही दिन्छ कि, यसले केही गर्छ कि भन्ने हामीमा एक्सपेक्टेसन छैन र हामी टिक्छौँ क्या। जस्तै मेरो एलकेजी युकेजीदेखिको मेरो माया भन्ने साथी स्टिल छ, हामी चाइल्डहुडदेखिको साथी होइन, जसलाई म माया एकदमै पछ्याउँथेँ छ ऊ, किनभने हामीमा त्यो स्वार्थ छैन कि यसले केही दिन्छ कि यसले केही, हामी पऱ्यो भने एकअर्काको लागि गर्छौँ। जस्तै लक्ष्मी दिदी टिकिराख्नु भएको छ होइन, आज 6-7 वर्ष भयो, हामीमा त्यो छैन कि यसले केही दिन्छ कि यसले केही गर्छ कि भन्ने हामीमा त्यो छैन क्या, त्यही भएर हामी टिकिरहेको छौँ। जस्तै अञ्जना दिदी 3 वर्षदेखि टिकिराख्नु भएको छ मसँग होइन, हामीमा त्यो स्वार्थ छैन कि, त्यही भएर हामी टिकिरहेको छौँ होइन। जस्तै रबिनाको फ्यामिली टिकिरहेको छ मसँग होइन, हामीमा स्वार्थ छैन केही पनि होइन। रमेश भिनाजु, रबिनाको फ्यामिली, हामीमा केही पनि स्वार्थ छैन क्या। अब देख्यो भने हाई हेलो भिनाजु, दिदी भन्ने हो, लक्ष्मी दिदी भन्ने हो होइन। जहाँ त्यहाँ स्वार्थ हुन्छ नि, अब रबिनाहरू त झन् भर्खरै भेट भएको 1 वर्ष भयो, मेरो त्यस्तो पुरानो पुरानो साथीहरू छन् क्या। त्यही भएर म चाहिँ के भन्न चाहन्छु भने स्वार्थ छ भने त्यहाँ टिक्दैन, स्वार्थ छ भने मान्छेले छोडेर जाने हो। जहाँ त्यहाँ स्वार्थ छैन नि त्यो रिलेसन टिक्छ। जस्तै ममा छोरी र ममा पनि, मेरो छोरी र ममा केही स्वार्थ छैन नि, ऊ मसँग टिकिरहेछ होला, स्वार्थ होला, पछि ठुलो भएर मम्मीलाई हेर्छ कि अलि राम्रो लाइफ दिन्छ कि भन्ने स्वार्थ होला होइन। तर त्योभन्दा बढी केही पनि स्वार्थ छैन क्या छोरी मसँग चाहिँ, छोरीसँग चाहिँ मेरो चाहिँ केही पनि स्वार्थ छैन, त्यो पनि छैन मसँग त। मलाई एउटा के लाग्छ भने एटलिस्ट म बिरामी हुँदा मेरो छोरीले मलाई तातो पानी पकाएर दिन्छन् कि हो, त्यो स्वार्थ चाहिँ छ होइन। त्यो बाहेक अलि ठुली भए हुन्थ्यो, छिटो 6-7 वर्ष भए हुन्थ्यो, एक्लै छु, मेरो कुरा सुन्दै हुन्थ्यो मेरो छोरीले अलि ठुली भएर, त्यो स्वार्थ चाहिँ छ होइन। र ऊ आफै सेल्फ ऊ भए ठुलो भएर सेल्फ एकदमै स्ट्रङ भइदिए हुन्थ्यो, त्यो भनेको त उसैको लागि हो होइन। सानोतिनो स्वार्थ आमा बाउले राख्नु पनि पर्छ। अनि यसमा चाहिँ मलाई चाहिँ एकदमै एकदमै ऊ तपाईँहरूले भन्न खोजेको चाहिँ तँलाई नै पर्छ, तँलाई नै पर्छ, जे पनि तैँसँग मान्छे टिक्दैनन्, तेरैमै नटिक। अर्को कुरा म के भन्न चाहन्छु, म सोसियल मिडियामा आएर देखाउँछु भन्छु र तपाईँलाई त्यस्तो लागेको हो क्या। कति त आफ्नो कामले पनि जान्छन् होला, कति त टिक्दा पनि टिक्दैनन् होला होइन। अब कति आफ्नो काम यहाँभन्दा बेटर काम भएर अर्को ठाउँमा जान्छु है भन्दा नजा भन्न मिलेन, मैले राम्रो तलब दिन सक्दिनँ होला कतिलाई, अनि त्यही भएर जानुहुन्छ होला होइन। त्यही भएर नजा भन्न पनि मिलेन। कोही आफ्नै स्वार्थको लागि म एक वर्ष बस्छु, पढ्छु, मेरो यस्तो यस्तो पढाइ छ दिदी बाहिर जाने, एक वर्षपछि म चाहिँ जान्छु, एक वर्षसम्म तपाईँलाई नि हेल्प गर्छु, मलाई नै अलिअलि सपोर्ट हुन्छ भनेर पो बस्नु भएको छ कि होइन। त्यही भएर धेरै कुरा बुझ्नुपर्छ कि कोही पनि कोहीसँग लाइफ टाइम बस्न सकिँदैन। जस्तै मेरै छोरी मसँग लाइफ टाइम बस्न सक्दैन, झन् घरमा काम गर्न आउने दुईजना टाढाको मान्छे त के लाइफ टाइम बस्छन् त, साथीभाइ सबै काम गर्न आउनेहरू होइन। अनि त्यस्तो लाग्छ। र म चाहिँ अहिले पनि भन्न चाहन्छु, मसँग काम गर्न चाहनुहुन्छ भने चाहिँ एकदमै निस्वार्थ भावनाले चाहिँ जोडिनु होला होइन। मलाई चाहिँ मेरो छोरीलाई टेक केयर गर्ने, मलाई टेक केयर गर्ने मान्छे चाहिँ चाहिएको छ मेरो घरमा सिरियसली होइन। अनि त्यही हो मेन, छोरीको टेक केयर गर्ने, मलाई टेक केयर गर्ने, घरको काम गर्ने मान्छे चाहिँ मलाई चाहिएको छ। यस्तो भाँडासाँडा मोल्ने, लुगा धुने, किनभने मेरो अब अफिसको काम भनेको अभियसली मेरो भ्लगिङ्स पेजेसहरू हो, मैले राम्ररी पेजेसहरू पनि चलाउन पाइरहेको छैन। अलिकति एजुकेटेड हुनुहुन्छ भने पनि ठिकै छ होइन। म त अनि त्यसपछि अब अलिकति पढे लेखेको हुनुहुन्न भने पनि ठिकै छ, त्यो कुरालाई मैले सिकाउला, एबल बनाउला होइन। कोहीले पनि जानेर आएको हुँदैन होइन। एकदम आफ्नो दिदी आफ्नो बहिनी जस्तो मानेर चाहिँ मलाई एकदमै सघाउने मान्छे चाहिँ मलाई अहिले आवश्यक छ, मेरो घरमा एकदमै चाहिएको छ। त्यसैले कोही चाहिँ मेघा दिदीसँग म सधैँभरि बस्न परेन, यति समयलाई म गरिदिन सक्छु दिदी तपाईँको काम भनेर भन्नुहुन्छ भने चाहिँ सधैँभरि त हामीले राख्छु भनेर नि हुन्न, तपाईँको नै आफ्नो परिवार होला के होला होइन। ल म चाहिँ यसरी गर्छु भन्नुहुन्छ भने चाहिँ प्लिज कृपया मलाई चाहिँ खबर गर्नुहोला। म एकदमै अब खानाको टाइम छैन, सुत्नको टाइम छैन, उठ्नको टाइम छैन मेरो। म आफैमा एकदमै बिरामी मान्छे हो, बच्चैदेखि, अहिलेदेखि होइन, म बच्चैदेखि आफ्नै प्रकारको बिरामी, विकनेस भनौँ न, बिरामी भन्दा पनि विकनेस, अनि त्यसपछि पछि फेरि एन्जाइटीको रोगी बिरामी, यस्तै यस्तै चलिरहेछ। जसो तसो त मैले धानेकै छु, त्यही पनि मलाई चाहिँ एकजना एकदमै एबल, एकदमै मलाई माया गर्ने, आफ्नो दिदी सम्झेर माया गर्ने होइन, आफ्नो बहिनी सम्झेर माया गर्ने मान्छेको चाहिँ खाँचो छ होइन। जो चाहिँ धेरै उमेरको पनि नहोस्, ठिक्क कति भने अब 18देखि 27, 30 त्यस्तै भयो भने चाहिँ अलिकति आफूसँग पनि कुरा मिल्छ होइन। अनि अलि मम्मीहरू अलि एजेड भयो भने चाहिँ कस्तो हुन्छ भने म आफैलाई ऊ लाग्छ के, उहाँले काम गरेको म देख्न सक्दिनँ, मेरो घरमा आएर भाँडा मोलेको, लुगा धोएको, किनभने मलाई मेरो मम्मीको मेरो हजुरबुवाको झल्को आउँछ र म काम लाउन सक्दिनँ क्या उहाँहरूलाई चाहिँ, मलाई त्यस्तो फिल हुन्छ क्या। त्यही भएर झन् पाएको मान्छे भइदिए त राम्रो हुन्थ्यो होइन, तर म काम लाउन सक्दिनँ, काम गरेको हेर्न उहाँहरूले सक्दिनँ क्या, मलाई त्यो फिल हुन्छ। त्यही भएर चाहिँ पाएको मान्छे चाहिँ नराख्ने, एकदमै हुनुहुन्छ भने तपाईँको काम हेरेर होइन चाहिँ मैले तपाईँको अब घरको काम चाहिँ के नै हुन्छ र, बिहान बेलुका खाना पकाउने, झाडु कुचो लाउने, अनि त्यसपछि अब फेरि आफ्नो घर पनि होइन, पुरा माथिदेखि तल गर्नुपर्छ भन्नेलाई आफ्नो घर पनि होइन, रेन्टेड होम हो होइन। त्यसैले अब एउटा फ्ल्याट अनि बढार्न त पर्यो, काम त गर्नु पर्यो। अब हप्तामा एक दुईचोटि भर्याङदेखि तलसम्म आफ्नो घर होइन भनेर पनि भएन होइन, किनभने अर्काको पनि कति मायाले बनाएको घर हुन्छ होइन, त्यही भएर त्यो घरको काम गर्नु पर्यो। अनि यसो कहिलेकाहीँ अब बाहिर बिरामी पर्दा ओर्दा बाहिर पनि जानु पर्यो। बसिसकेपछि म एक्लै छु भनेपछि त ऊ नै भयो नि त मेरो साथी, दिदी बहिनी सबै काम गर्ने मेडै भयो नि त। त्यही भएर मलाई त्यति उमेरकोले चाहिँ प्लिज कन्ट्याक्ट गर्नु होला। अनि यस्तो 2 दिन आएर चोरचार गरेर, मलाई फेरि त्यस्तै मान्छे आइपर्छ हेर्नु है, कसम हो भन्यो भन्नु होला, त्यस्तै नै पर्छ। अलि लामो हात गर्ने बानी यस्तो उस्तो छ भने चाहिँ प्लिज पहिला नै चोरचार गर्ने बानी छ भने चाहिँ म मेघा दिदीकोमा नजाउँ भनेरै सोच्नु होला। त्यही भएर पनि म काम गर्ने मान्छे राख्नलाई एकदमै त्यो सोचिरहेको हो। एकदमै सोच्दा सोचेको सोचै बिचमा पनि काम गर्ने मान्छे राख्छु भन्दा भन्दै सलिना आई, म पढ्छु भने। अब सलिना आएपछि त मलाई त खास बोल्ने साथी चाहियो हो होइन, बेलुका बोल्न भइहाल्छ, दिउँसभरि स्कुल जान्छ बिहानदेखि बेलुकासम्म, अनि कहीँ फुत्त निस्किनु पऱ्यो नि, ल बहिनी हेर है भन्न एटलिस्ट साथी थियो कि मेरो मनमा लागेको कुरा सुनाउने उसलाई एउटा साथी। त्यही भएर पनि मैले राखिनँ। र उसले पनि के भन्थ्यो भने, आ किन राख्ने काम गर्ने मान्छे, भाँडा मै मोल्छु यो गर्छु भन्थ्यो सलिनाले पनि भन्न चाहिँ होइन। त्यही भएर अब त्यो कुरामै सीमित भयो। अब उसको नाम पनि धेरै नलिउँ, आफ्नो संसारमा रमाइरहेको छ, उनीहरूलाई एज it is छोडिदेऊ होइन। तर काम गर्न चाहनुहुन्छ भने चाहिँ प्लिज सम्पर्क गर्नुहोला। मलाई चाहिँ अफिसियल काम गर्ने मान्छे पनि चाहिएको छ होइन। अनि झन् दुवै एकैचोटि हामी मिलेर गर्न सक्यौँ भने त त्यही अनुसार तलब दिन्छु होइन, मिलेर गर्न सके अनुसार त्यही अनुसार तलब दिन्छु। अब म यता पनि हेल्प गर्छु, दिउँसोको पिरियडमा केही हुन्न, छोरी स्कुल जान्छन् 9 बजीदेखि 3 बजेसम्म, त्यो पिरियडमा मै हेल्प गर्छु नि त, त्यसमा पनि मलाई अलिअलि थपेर दिनु, अरू किन राख्नुहुन्छ भन्यो भने पनि त्यही अनुसार। त्यो बिचमा कामै हुँदैन मेरो, किनभने भाडाको घरमा बस्ने हो, के काम गर्नु त, बिहान बढार्ने, भात पकाउने, भात खाएर भाँडा मोल्ने, शनिबार एक दिन लुगा धुने, बेलुका भात पकाउने, छोरी ल्याउने, बेलुका भात पकाउने, खाने, भाँडा धुने, त्यति हो काम। हेर्नु केही काम, आफ्नो घर भने फेरि बगैँचा गोडौँ, फुल रोपौँ, फुलमा पानी हालौँ, तलदेखि माथिसम्म छत सफा गरौँ, रेलिङ सफा गरौँ, त्यस्तो केही छैन। आफू बस्ने जति त गर्नु पर्यो, तर त्यो अब पुरै माथिदेखि गर्नु पनि छैन। त्यो बिचमा म त्यो फ्री किन बस्ने, म हजुरलाई हेल्प गर्छु, सघाउँछु भने पनि एकदमै ठिक छ, म काम सिक्छु भने पनि एकदमै ठिक छ भनेर भन्न चाहन्छु। र सम्पर्क गर्नु होला है 9819571166। तर पढ्नेलाई चाहिँ पढ्छु म भन्नलाई चाहिँ म राख्दिनँ, फुल टु पार्ट टाइम काम राख्छु। फुल टु फुल टाइम मलाई हेल्प गर्ने मेरो साथी चाहिँ राख्छु, काम गर्ने भन्न मलाई मन पर्दैन, मेरो साथी चाहिँ म राख्छु भन्दै ठिकै आज नुहाएको छ, स्विमिङ गरेर डिस्टर्ब भयो बत्ती बालेर। ओके गाइज, यति भन्दै सम्पर्क गर्नु होला। मेरो नम्बर एकचोटि 9819571166 चाहिँ मेरो नम्बर हो, मलाई सम्पर्क गर्नु होला भन्दै सबैजनालाई अब जिन्दगी सधैँभरि एक्लै मलाई सम्पर्क गर्नु होला। फेरि अर्को मोड्यो, जिन्दगीभरि सधैँ एक्लै बस्न सकिन्न, किनभने मम्मी ड्याडी भइदिएको भए पनि यसो दुःख सुख सुनाम, फोन गरौँ भन्नुहुन्थ्यो के। अरूले त एक दिन सुनिदिन्छन्, भोलिपल्ट हाँस्न थाल्छन्। त्यही भएर पनि एउटा साथी होस् बस्ने समयलाई, 6 महिनै बसे नि, 1 वर्षै बसे नि, एटलिस्ट मलाई दुःख पर्दा पोखिहालौँ, डिप्रेसनमा गएर सुसाइड गर्न नपरोस् होइन भन्ने चाहना के। मेरो काम भन्दा पनि एउटा साथी भेट्टाम के, मैले एउटा घरमा काम गर्ने मान्छे होइन, एउटा साथी चाहिँ राखौँ बोल्नलाई, आफ्नो मनको कुरा सेयर गर्नलाई। अब यता छोरी बोल्ने भए छैनन्, यता हेऱ्यो भित्ता, उता हेऱ्यो भित्ता, अब के गर्ने भन्नु त, त्यही भएर हो। सो लास्ट जाँदा जाँदै please do not forget to subscribe my YouTube channel। YouTube च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। र मेरो गाडी मैले भनिरहेको छु, दसैँ आउँदैछ होइन, चलाउन आउने भए मै चलाउँथेँ होला, तर मलाई चलाउन आउँदैन। त्यसैले मेरो गाडी किन्न इच्छुक कोही हुनुहुन्छ भने प्लिज, गाडीको भिडियो नि भोलि हाल्नेछु, सम्पर्क गर्नुहोला। 9819571166मा सम्पर्क गर्नुहोला। किनभने चलाउन आउने भए मै चलाउँथेँ, अब एक्लै छु, कहिले सिक्ने, कहिले चलाउनु त्यो गाडी, बरु पछि किनौँला भयो भने होइन भन्ने सोचमा म छु। So thank you so much, bye bye guys.